हेलो नमस्ते सबैजनालाई। आज चाहिँ मैले हाम्रो एचआरडी कोरिया इपिएसले चाहिँ जुन प्रकाशित गरेको नयाँ मोडल क्वेसन सम्बन्धी सेटहरू र हामीले चाहिँ मोबाइलबाटै कसरी डाउनलोड गर्न सकिन्छ, धेरैजना साथीहरूलाई चाहिँ मोबाइलमा उसमा भेटिन, पत्ता लगाउन सकिन, डाउनलोड गर्न सकिन भन्नुभएकोले मैले कसरी डाउनलोड गर्न सकिन्छ भन्ने विषयलाई पनि लिएर चाहिँ आएको छु है। हाम्रो एचआरडी कोरियाले चाहिँ 2025 को जुन हिजो सार्वजनिक गरेको उस अनुसार चाहिँ हाम्रो अगस्त 1 देखिबाट हुने चाहिँ जुन आगामी परीक्षाहरूमा चाहिँ जसमा चाहिँ हाम्रो क्वेसन सेट मोडल सेटहरूको बारेमा चाहिँ थोरै अलिकति परिमार्जित गराएर ल्याएको छ, जसमा हामी हेरौँ पहिले सुरुमा त्यसको के के छन् त्यसलाई हेरौँ, त्यसपछिबाट हामी नेक्स्ट उसमा लागौँला। हजुरहरूले मोबाइलमा जुन गुगलबाट चाहिँ हजुरहरूले पहिले सुरुमा चाहिँ इपिएस एचआरडी कोरिया RKR भन्ने छ, यो सर्च गर्नुहोला है। यो सर्च गरिसकेपछि हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ माथि खोयोङ हगाजे जुन रोजगार अनुमति प्रणाली हानगुक नुङन्यक्सियम भन्ने छ, जुन कोरियन भाषा दक्षता परीक्षा भनेको छ। यहाँ गएर हजुरहरूले ओपन गर्नुपर्ने हुन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले थोरै यहाँ चाहिँ सेड्युल तालिकाहरू तल दिएको छ भने यहाँ माथि यो जुन यसको बारेमा चाहिँ के के रिजल्टहरू, टेक्स्ट बुक तालिकाहरू के के चाहिँ दिएको हुनसक्छ। हामीलाई यो कुरा चाहिँ आवश्यक परेन। यहाँबाट मैले तपाईँहरूलाई हिजो आएको एउटा नोटिस मात्रै देखाउन खोजेको हो। यहाँ कोरियन भनेर लेखिएको छ, जहाँ मैले क्लिक गर्छु हेर्नुहोस् है त। यहाँ चाहिँ एउटा हिजोको जुन यो जानकारी सूचना चाहिँ आउँछ हैन। हिजो हाम्रो यो प्रकाशित सूचना हिजो यहीँबाट आएको थियो। उसमा हजुरहरूले 2050 को चाहिँ सरी 2025 मा 2025 नेन भन्ने थियो हैन। 2025 को त जुन इपिएस टपिकको चाहिँ परिवर्तन परीक्षा सम्बन्धी जानकारी भन्ने थियो टाइटल चाहिँ। 2025 8 महिना देखिनबाट चाहिँ जुन नयाँ कोरियन भाषा पाठ्यक्रम अनुसारलाई जुन आधारित भएर इपिएस टपिकको प्रश्नपत्रहरू चाहिँ समावेश हुनेछ भनेको हाम्रो ग्रुपहरूतिर पनि धेरैजनाले हालिदिनु भएको थियो। यो के हो त 2000 जुन अहिले हुने परीक्षामा चाहिँ सम्पूर्ण परीक्षाको क्वेसनहरू चाहिँ त यही बुकबाट चाहिँ समेटेर राखिनेछ भनेर भनेको थियो। अब पहिले त योभन्दा अगाडि आउट क्वेसनहरू पनि धेरै परेको देख्न सकिन्थ्यो, जुन आउट क्वेसनहरूलाई पनि यो अहिलेको नयाँ च्याप्टरमा चाहिँ समाटेको छ, जस्तो हाम्रो हानबोकहरू होइन, ओन्दोलहरू, यसलाई पनि यो पाठ्यक्रममा समाटेको छ। अब यसको जुन यो एचआरडीले निकालेको पब्लिस अनुसार भने चाहिँ हाम्रो बुकभित्रबाटै क्वेसनहरू चाहिँ सोध्ने भन्ने जानकारी आएको छ, जहाँ हजुरहरूले हेर्न सक्नुहुनेछ। यहाँ तल जुन छग्यौङ ठेसाङ भनेको छ, जुन यो चाहिँ प्रयोग अथवा लक्षित जुन त्यसको चाहिँ 2025 8 महिना 1 गतेपछि चाहिँ कार्यान्वयन भएको सबै इपिएस टपिकमा हुन्छ। 2000 भनेको अगस्त 1 देखिबाट चाहिँ यो कार्यान्वयन लागू हुने रहेछ। यो चाहिँ अब आउने एक्जामहरूमा अन्यस्याङ जानकारीको जुन विषयवस्तु भनेको छ, न्यू हानगुक फ्यो जुन खेजेरा जुन ख्योजेरा रोमान आक्सु फासिगी फारमनिदा भनेको छ। जुन नयाँ कोरियन भाषा दक्षता परीक्षा जुन स्तरीय पाठ्यपुस्तक अनुसार मात्र अध्ययन गर्नको लागि कामना गर्दछु भनेको छ। सेबु इल्जङ खुक्कापेल जुन सुवाम खुङ्गुमुन छामगो फारामनिदा भनेको छ। जुन यो विस्तृत कार्यतालिका चाहिँ राष्ट्र अनुसार परीक्षाको जुन सार्वजनिक त्यसमा चाहिँ कामना गर्दछु भनेको यो राष्ट्र अनुसारको चाहिँ त्यो जुन ऊ अनुसारको चाहिँ कार्यतालिका अनुसार चाहिँ हेर्नको लागि कामना गर्छु भनेको छ यसले। अनि हाक्सुप छावन जुन छारी शिरस ख्योजे मुट उमसङ फाइन मुरु थाउन खानु हामीदा भनेको यो चाहिँ जुन अध्ययनको जुन सहायताको लागि चाहिँ जुन त्यो सामग्रीहरूबाट चाहिँ स्तरीय तथा जुन भिडियो फाइलहरू चाहिँ निःशुल्क रूपमा डाउनलोड सम्भव हुन्छ। यो त हामीले बुकहरू त हामीसँग एप्सहरूबाट पनि हामीले हेरिरहेका छौँ, त्यहाँमाथिबाट वेबसाइटबाट पनि अहिलेको नयाँ परिमार्जित बुक त हामीले डाउनलोड गर्न सक्ने रहेछौँ होइन। यो त डाउनलोड गरेर अध्ययन पनि गरिरहेका छौँ। तल दिएको छ खोङ्गे मुनवाङ भनेको छ, जुन सार्वजनिक जुन प्रश्नको चाहिँ उपलब्धता भनेको छ। सियम युवाङ फागुल उयान छामगुनमान वागन फार्मिदा हुन्छ भनेको परीक्षाको जुन त्यो फाइलहरू चाहिँ जुन त्यो समावेश भएको मात्रा जुन के त चेक जाँच गर्नको लागि चाहिँ कामना गर्छु भने यो चाहिँ विशेष गरी चाहिँ अहिले जुन आइसकेको छ, म तपाईँलाई देखाउँछु यो जुन प्रश्नपत्रहरूको जुन त्यसमा चाहिँ डाउनलोड गर्न समावेश हुन्छ भने चाहिँ त्यो चाहिँ अहिले नयाँ टपिक अनुसार के के प्रश्नहरू आएको छ म त्यसको बारेमा देखाउँछु। यो त हाम्रो के भयो त हिजो आएको नोटिस भयो। अब हामीलाई लाग्यो। अब हामीले कसरी चाहिँ यो इपिएस साइटमा कसरी चाहिँ यसको ऊ हालेको छ त, कहाँनिर चाहिँ यसको परिमार्जित क्वेसनहरू चाहिँ रिडिङ र लिसनिङको सेटहरू कहाँनिर चाहिँ हालेको छ त भन्ने कुरा हामीलाई जान्नु आवश्यक पर्यो। हामी दोस्रो राउन्डमा त्यसमा जाउँ। हामीले चाहिँ यहाँ चाहिँ अब हजुरहरूले यहाँ सिधै इपिएस सेन्टर भनेर हाल्नु, इपिएस सेन्टर नेपाल भनेर सर्च गर्नु होला गुगलमा गएर। इपिएस होइन, इपिएस सेन्टर www EPS centre Nepal भनेर हाल्नु होला। www EPS centre Nepal भन्ने यहाँ तेस्रो अप्सनमा छ। मैले यसलाई क्लिक गरेँ। अब यहाँ देख्न सक्नुहुन्छ एचआरडी कोरियाको लोगो होइन, एचआरडीके भनेको छ। यहाँ ओपन गर्नुहोस्। यहाँ ओपन गरिसकेपछि होइन, यहाँ ओपन गरिसकेपछि हजुरहरूले लास्टमा हेर्नुहोस्, यहाँ special EPS topic or work related question भनेको छ। हेर्नुहोस् है, special EPS topic work related question भनेर यहाँ छ। यहाँ लास्टको क्लिक गर्नु भने यहाँ अब यहाँ चाहिँ हजुरहरूलाई जुन प्रश्न डाउनलोड गर्नुहोस् भनेको छ, यहाँ नेपालीबाट छ, हजुरहरूकोमा यहाँ प्रश्न डाउनलोडहरू गर्नुहोस् भनेको छ। यहाँबाट हजुरहरूले प्रश्नलाई डाउनलोड गर्न सक्नुहुन्छ है। प्रश्नहरू डाउनलोड गर्नुहोस्, डाउनलोड यहाँबाट डाउनलोड हुन्छ, तर फाइल चाहिँ ओपन हुँदैन। जस्तो मैले पहिले अलरेडी डाउनलोड गरेको छु, तैपनि म एउटा डाउनलोड गरेर देखाउँछु हजुरलाई। यो रिडिङ मैले डाउनलोड गरेँ, यहाँ हेर्नुहोस्, यहाँ डाउनलोड भनेर देखाउँछ। यहाँ हेर्नुहोस्, मेरो डाउनलोडिङ फाइल भएको छ। यो डाउनलोड अलरेडी मैले गरिसकेको थिएँ, त्यही भएर यहाँ चाहिँ डाउनलोड गरिरहेको छ होइन। यो डाउनलोड भयो। यो डाउनलोड भएपछि हाम्रो कहाँ त फाइल म्यानेजरमा आउँछ, तर यो फाइल रिस्क हुन्छ, यो ओपन हुन्न है। यो फाइल रिस्क छ, यो फाइल चाहिँ ओपन हुन्न, यहाँबाट चाहिँ ओपन गर्न सकिन्न। यसको लागि हाम्रो अर्को एप्सको चाहिँ सहायता पर्ने गर्छ, जसको लागि चाहिँ हजुरहरूले यो एप्स जुन यो हेर्नको लागि, यो क्वेसनहरू हेर्नको लागि चाहिँ यहाँ एउटा एप्स छ। मैले धेरैजनाले चाहिँ कसरी गर्ने भन्नुभएको थियो, एचडब्लुपी भ्युअर भन्ने एउटा एप्स छ यहाँ है। एचडब्लु यो एप्स होइन त, यो देख्नु भएको छ नि, यो होइन, यो निलो, यो एचडब्लु यो भन्ने मैले यहाँ ल्याएको छु नि, यो हानगुल भन्ने छ नि, एचडब्लुपी भ्युअर भन्ने छ हो। यहाँ चाहिँ हजुरहरूले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरेर चाहिँ त्यो भएको फाइल चाहिँ यहाँ ल्याउनु पर्ने हुन्छ। मैले चाहिँ अलरेडी ल्याइसकेको छु। हजुरहरूले चाहिँ यो हानगुल फाइल सन्थेक भन्ने यहाँबाट छानेर छनौट गरेर चाहिँ अब तपाईँको फाइल चाहिँ कहाँ आएको छ त, त्यो अघि डाउनलोड गर्नुभएको कहाँ आएको छ, अब हजुरहरूको कहाँ बसेको छ, त्यसमा क्लिक गर्नु हो भने यसले रिडरबाट चाहिँ यहाँ त देखाइदिने गर्छ। अब यहाँ डकुमेन्टमा गएर हाम्रो जस्तो त्यो फाइल हेर्नु पर्यो, त्यो फाइल हेर्नु पर्यो भने हामीले डकुमेन्टमा जान्छौँ होइन, आफ्नो फाइल म्यानेजरमा जान्छौँ र यहाँ कहाँनिर छ त त्यो अहिलेको फाइल चाहिँ, त्यसलाई हामीले के त यहाँबाट चाहिँ हेरेर, अहिले मैले त उता अगाडि ल्याइसकेको छु, मेरो चाहिँ यहाँ देखाएन, मेरो चाहिँ हजुरहरूले यहाँबाट लिन सक्नुहुनेछ। अब म थोरै ओपन पनि गरेर देखाउँछु एचआरडीका क्वेसनहरू है, थोरै ओपन पनि गरेर देखाउँछु, हजुरहरूले हेर्नु होला क्वेसनहरू यो फाइलबाट मोबाइलबाटै ओपन गरेर देखाउँछु। यहाँ इल्गी खोङ्गे मुनान भनेको छ, रिडिङ सम्बन्धी प्रश्नपत्रहरू छ होइन। यहाँ खाङ्गोबुन 5 मिनट छङ्गन छाइङागी सेम्दा भन्छ यो विज्ञापन। के भन्छ?
Here we go, a brand new phone. Let's see what it can do. Have you ever thought about an app that lets you chat with AI?
एकछिन हाम्रो विज्ञापन आइरहेको छ यहाँ चाहिँ के के भनिरहेको छ, यो ओपन हुन्छ हेर्नु होला अहिले। त्यस कति लामो विज्ञापन आयो। गयो।
अटोमेटिक। कति विज्ञापन आउँछ हौ। है त सजिलै खुल्या थियो, पक्सला खुल्छ कि हामी हेरौँ यसलाई। ल अब हेरौँ, खुल्यो है। अहिले त्यहाँ विज्ञापन गरेको रहेछ, अब यहाँ देखाउँछ होला, हजुरहरूले हेर्न सक्नुहुनेछ। ल हाम्रो इपिएस नयाँ परिमार्जित बुक अनुसारको क्वेसन हेर्न सक्नुहुन्छ। रिडिङतर्फ 20वटा रहेको छ, जसमा 1 हैन 2 3 र 4 मा चाहिँ 4वटा चित्र छन् है। नयाँ प्याटर्न अनुसार हेर्नुहोस्, 4वटा चित्र छन्। 5 र 6 मा चाहिँ हाम्रो के छ त, अन्डरलाइन गरेको भन्ने जुन यो चाहिँ टपिक लेभलको ग्रामर हो, अहिले चाहिँ यहाँ पनि राखिएको छ अन्डरलाइन गरेको जुन सही भागलाई चाहिँ छान्नुहोस् भन्ने छ। यो चाहिँ ग्रामरको कतिको छ, तपाईँहरूको ग्रामर चाहिँ कस्तो तरिकाले अध्ययन गर्नुभएको छ, कस्तो तरिकाले सिकाइराख्नु भएको छ भन्ने एउटा यहाँ चाहिँ माथिको यो 5 नम्बर क्वेसनमा चाहिँ पार्टिकलबाट छुट्याउनु पर्ने छ, पार्टिकल हेरेर भने। 6 नम्बरको चाहिँ अलिकति लामो प्याटर्नको छ, यसमा चाहिँ ग्रामर को वाक्यको इन्डिङबाट कुनै बेला अवस्थाबाट पनि छुट्याउनु पर्ने हुनेछ। यो 5 6 मा चाहिँ अन्डरलाइन गरेको भन्ने एउटा दुईवटा ग्रामर छ। 7 नम्बरमा यो त अब पहिलेको जस्तो नै छ। 7 नम्बरमा यो चाहिँ समय एउटा त्यो छ। 8 नम्बरमा सम्बन्धित हुने ख्वान्गे छ है, केसँग सम्बन्धित छ भन्ने कुरा। 9 नम्बरमा पनि ख्वान्गे छ दुईवटा। 10 नम्बरमा पाइचार्ट छ। 11 र 12 नम्बरमा अन्डरलाइन गरेको जुन खाली ठाउँमा मिल्ने कुरा छान्नुहोस् भनेको छ, 12 13 सम्मै। 14 नम्बरमा हाम्रो के छ त, 14 नम्बरमा यो चाहिँ हाम्रो जुन ग्रामर रहेको छ 14 नम्बरमा पनि हेर्नुहोस्, उनुलालसिका नमो छिबी हो त्यहाँबाट सनपुङ्गिरुल सुनन मुरुल मासिमेदा भन्ने छ। यो चाहिँ हाम्रो ग्रामर लगाउनु पर्ने छ थोरै। यहाँ चाहिँ फुल स्टप देखाएको छ, यहाँ चाहिँ हाम्रो खासमा भने यहाँ बिचमा ग्याप थियो, अहिले हामीले गरौँला। अनि 15 नम्बरमा पनि त्यही छ, ग्रामर नै छ। 16 नम्बरमा पनि त्यही छ। 17 नम्बरमा अवी छ, अवी। 18 नम्बरमा हरफ छ। 19 नम्बरमा विषयसँग चाहिँ सम्बन्धित हुने कुरा छान्नुहोस् भन्ने छ। र 20 नम्बरमा के छ त हाम्रो लङ क्वेसन छ नि त, प्यासेज छ, प्यासेज छ। एउटा ग्रामर कता थियो, एउटा ग्रामर भेटेन जस्तो लाग्यो यहाँ। ए यहाँ रहेछ, ग्रामरहरू यहाँ रहेछ दुईवटा। 12 तेह्रको यो ग्रामर है। यहाँ चाहिँ त्यो डटको लाइन उ गरेको छैन, हामीले त्यहाँ हेरौँला, त्यो डटको लाइन हुनुपर्ने हो, त्यहाँ कहाँनिर हुन्छ अहिले हामीले हेरौँ न। अनि यतापट्टि तल के छ त, यो चाहिँ 20 21 नम्बरबाट हामी जाउँ। यतापट्टि चाहिँ लिसनिङमा हामी हेर्छौँ। लिसनिङमा हेर्नुहोस् है, 21 र 22 मा थ्रुन गसुल खुर्सिप्सी हो। यो पहिले पनि हाम्रो आउने गर्थ्यो, अहिले पनि दुईवटा चाहिँ जे भन्छ त्यो भन्ने कुरा सुनेर हामीले एन्सर छान्नु पर्यो। त्यसपछिबाट 23 देखि 28 सम्म, 23 देखि 28 सम्म चाहिँ यो चित्र हेर्ने हो। चित्र हेरेर चाहिँ अब यो हाम्रो के त चित्रलाई हेर्दै हामीले छनौट गर्नुपर्ने हुन्छ, के भनिरहेको छ के बोलिरहेको छ भने चित्रलाई हेर्दै छनौट गर्नु पर्यो। 23 देखि 28 सम्म है, चित्र हेरेर छनौट गर्ने हो, यो पनि सजिलो छ। 29 नम्बरमा चाहिँ पहिले हाम्रो उसमा चाहिँ 29 नम्बरमा जस्तो त्यो ऊहरू चाहिँ यति तलामा छ हैन, त्यो ठाउँहरूको बारेमा ऊहरू चाहिँ यति तलामा छ, हस्पिटल कति तलामा छ, यति तलामा छ भनेर सोध्ने गर्थ्यो। अहिले चाहिँ थोरै अलिकति 29 नम्बर चाहिँ लङ टाइपको जस्तो क्वेसन छ, 29 30 31 32 मा।
33मा यो जुन जोडेको कुरालाई भन्छ। 34मा यो क्यालेन्डरको चित्र हेर्नेछ, कुनै बेला घडी पनि आउन सक्ला। 35मा पनि त्यही छ, 36मा पनि त्यही छ, तिनवटा यो हेर्ने नै छ, सजिलो छ। 34, 35, 36 समग्रमा। 37 नम्बरमा यो 29मा आउने, पहिले 37 नम्बरमा छ है, यो चाहिँ 29 नम्बरमा आउँथ्यो। अनि 38, 39, 40मा चाहिँ के त लङ क्वेसन गरी चाहिँ समावेश गरिएको छ है। यो युपिएससी एचआरडी को चाहिँ नयाँ परिमार्जित जुन के त मोडल क्वेसन सेटहरू हो हैन। अनि त्यहाँ माथिबाट अहिले चाहिँ के छ त नयाँ बुकलाई चाहिँ प्राथमिकता गरेको हुनाले बुकभित्रबाट क्वेसन पर्ने भएकोलाई बुकलाई चाहिँ राम्रोसँग अध्ययन गर्नको लागि कामना गर्दछु पनि भनेको छ। त्यही भएर बुकका चाहिँ हरेक कुराहरूलाई चाहिँ हामीले के त जुन विशेष महत्त्वपूर्ण गरी चाहिँ ध्यान दिनुपर्ने जरुरी हुन्छ। हस्त नमस्ते। केही समस्या भयो भने कमेन्ट गर्नुहोला है। साथै युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई पनि के त सब्सक्राइब गरिदिनु होला। के कस्तो लाग्छ, मैले ल्याएको कुराले कति हजुरहरूलाई मोटिभेट हुन सक्छ, केही उ गर्नु भएमा, केही प्रश्नहरू केही जिज्ञासा भएमा राख्न सक्नुहुनेछ। हस्त म विजय कार्की आजलाई चाहिँ यति नै गर्नेछु। मैले युपिएससी टपिक सम्बन्धी सरल बुझाइ तरिकाले छङ्गुहरूको पनि भिडियोहरू चाहिँ लिएर आएको छु, हजुरहरूले हेर्न सक्नुहुनेछ। च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हस्त नमस्ते।